नमस्कार। चुनाव आउन अब केही महिना मात्रै बाँकी छ, दुई महिना भनौँ है, 2 महिना बाँकी छ र कतिवटा अब चुनावी नेता भनौँ र मानिसहरू भनौँ यता र उता पार्टी दल बदल गर्ने एउटा प्रक्रिया चलिरहेको छ है। र त्यसै क्रममा आज हामी तपाईँहरूसँग एकजना यस्तो शख्सियत भनेर एउटा मान्छेसँग हामी भेटाउन गइरहेको छौँ। उहाँ हुनुहुन्छ मिस्टर लातेन शेर्पा, तपाईँले नाम सुनिरहेको हुनुहुन्छ है। र हामी उहाँसँग आज एक दुईवटा बातचित गर्नेछौँ। तपाईँलाई स्वागत
धन्यवाद।
छ मिस्टर लातेन। तपाईँले जुन चाहिँ अब तपाईँ एउटा आज जुन जग्गामा हुनुहुन्छ, जुन त्यसको कारण चाहिँ फलस्वरूप चाहिँ तपाईँले जुन चाहिँ एउटा भिडियो मार्फत तपाईँले कतिवटा इस्युजहरूको बारेमा बोलिराख्नुहुन्छ है, त्यसबारेमा त्यहाँदेखि तपाईँ आज यो जग्गामा हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई चाहिँ मान्नुहुन्छ
हजुर हजुर।
र तपाईँलाई लाग्दछ कि जति तपाईँले आजसम्म जतिवटा इस्युजहरू खोल्नुभयो, बोल्नुभयो, त्यसमा तपाईँ सफल हुनुभएको छ?
र यसमा चाहिँ म के भन्नु चाहन्छु भने अब मैले धेरैवटा मुद्दा उठाएँ जहाँ अब सरकारको नजर पुगेको थिएन। सिक्किमको कुना कुनामा गएर 4-4 घन्टासम्म पनि हिँडेँ, तर कति जग्गामा अहिलेसम्म पनि सरकारले हामीले एउटा म एउटा विपक्षीमा हुनुको कारणले गर्दाखेरि एउटा जहाँ सरकारले आँखा देख्दैन एउटा आँखा देखाउने काम गरेर हामीले आँखा देखाएर सरकारको समक्ष, तर लाग्छ सरकारले अझै पनि आँखा देखेको छ जस्तो चाहिँ मलाई लागेको छैन।
तपाईँले जुन चाहिँ भिडियोमा बोल्नुहुन्छ नि, त्यसमा एउटा बोल्दाखेरि चाहिँ एउटा जतिको सम्माननीय मुख्यमन्त्रीलाई मात्रै तपाईँले जहिले पनि च्यालेन्ज गर्नुहुन्छ, मतलब मुख्यमन्त्रीलाई एउटा एक प्रकारले यसो हेर्दाखेरि तपाईँले कता कता गाली गरेको जस्तो पनि अब गर्नुहुन्छ है। त एउटा त्यो के तपाईँले उचित लाग्छ, त्यो उचित हो? जसरी पनि उहाँ एउटा हाम्रो राज्यका एउटा मुख्यमन्त्री हो।
र अब यस्तो हो, खासमा मैले चाहिँ अब एउटा मेरो पनि मुख्यमन्त्री हो उहाँ, तर अब कतिले अब मलाई भन्ने गर्छ अब मुख्यमन्त्रीलाई मात्रै यस्तो यस्तो भन्ने, तर होइन, मैले मुख्यमन्त्रीलाई गाली गरेको होइन। तर आज घरमा पनि सपोज छोराछोरीले काम बिगाऱ्यो भने त गार्जेनकै नाम आउँछ नि त, के कसो भन्नुहोस् त। र मैले चाहिँ डाइरेक्टली एउटा त्यहाँ यस्तो भएको छ, यहाँ यस्तो भएको छ भन्ने चाहिँ एउटा गार्जेन समक्ष एउटा पुऱ्याउने मैले एउटा रोल मात्रै खेलेको हो। र एउटा सिक्किमको अहिले सम्माननीय मुख्यमन्त्री पवन कुमार चामलिङज्यू चाहिँ तपाईँ हामी सबैको सिक्किमकै गार्जेन हो नि त। उहाँ चाहिँ उहाँको नजरमा पुगेपछि चाहिँ मैले चाहिँ ठुलो आशा र आकाङ्क्षा गरेको थियो, हाम्रो सिक्किमको जति पनि अब रोड पीडित हुन्छ, पानी पीडित हुन्छ, घर पीडितहरू जनताले चाहिँ छिट्टै न्याय पाउँछ होला भनेर चाहिँ उहाँको समक्ष पुऱ्याएको, मैले डाइरेक्ट उहाँलाई गाली गरेको होइन र उहाँसँग मेरो केही उयो पनि छैन।
अच्छा, यसै सन्दर्भमा म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु है। जुन चाहिँ अब तपाईँले यो इस्युजहरू यस्तो उठाउनु हुँदैछ र तपाईँले अघि भन्नुभयो कि जहाँसम्म पुरा भएको छैन, के तपाईँलाई लाग्दैन कि अब तपाईँ चाहिँ अब चुनावी मैदानमा आउनुपर्ने हो र विधानसभामा पुगेर चाहिँ आवाज उठाउनु पर्ने हो भनेर तपाईँलाई लाग्दैछ?
अब तपाईँले सोधिहाल्नुभयो र मलाई पनि अब म भन्छु, अब मलाई लाग्छ हिजो अब हेर्नुहोस् आजसँग टक्कै 10 दिन भयो, म एलएमबिकलाई उदाहरण दिन्छु। अब जल्दोबल्दो अहिले मुद्दा चलिरहेको छ एलएमबिकमा, हाम्रो भाइ बहिनी श्रमिकहरूले दुःख पाइरहेछ नि त। त्यहाँ चाहिँ लातेन शेर्पा पुग्नु पर्ने हो कि सिक्किमको लेबर मिनिस्टर पुग्नुपर्ने, लु भन्नुहोस् होइन। तर लेबर मिनिस्टर आज 10 दिन हुँदा पनि पुगेको छैन नि त। तर हाम्रो भाइ बहिनीहरूले चाहिँ अहिलेसम्म दुःख पाइरहेको छ र मलाई लाग्छ उहाँहरूको काम त मैले पो गर्दै गरेको जस्तो पनि मलाई लाग्न थालेको छ। अब उहाँहरू जाने ठाउँमा म जाँदैछु। अब त्यस कारणले गर्दा अब हामी पनि अब मलाई लाग्छ अब हामी सिक्किमको युवाहरू पनि अब मैदानमा निक्लेर सिक्किमे जनताको लागि काम गर्नुको लागि चाहिँ अब मैदानमा निक्लिनुपर्छ है जस्तो लाग्दैछ।
र कहिलेसम्म चाहिँ अब आउनुहुन्छ होला तपाईँको विचारले, तपाईँको भनाइअनुसार?
अब छिटै निर्णय लिनुपर्छ जस्तो लाग्दैछ, तर म जुन दिन निर्णय लिन्छु तर म सिक्किमे जनताको पक्षमा र सिक्किमको गरिब जनताको हितको लागि निर्णय लिन्छु।
अच्छा, यो भयो तपाईँको। आज लातेनजी, जुन चाहिँ एउटा तपाईँको हिजो पनि हामीले एउटा देख्नु पाएको थियो, सारा सिक्किमले एउटा जानकारी पाएको थियो कि लातेन चाहिँ अब चाहिँ हाम्रो सिक्किम पार्टीमा गयो भनेर तपाईँले भाइचुङज्यूलाई पनि भेट्नु भएको रहेछ। र यसभन्दा अगाडि पनि एउटा जुन चाहिँ अपोजिसन पार्टी एसकेएमका सुप्रिमो प्रेमसिंह गोलेसँग पनि तपाईँले भेटघाट गर्नुभएको थियो त्यो स्टेजमा एउटा जग्गामा है। र त्यहाँनिर अब यसमा चाहिँ हामीले के बुझ्नु कि लातेन शेर्पा चाहिँ कुन पार्टीमा चाहिँ जाँदैछ, एसकेएममा कि हाम्रो सिक्किममा कि कहाँ जाँदैछ भनेर?
र अहिले मैले त्यस्तो केही कठोर निर्णयहरू लिइहालेको छुइनँ र अब म अब गएँ होला, तर अब एउटा उहाँहरू पनि एउटा अपोजिसन हो सिक्किमको। र मेरो चाहिँ खासमा चाहिँ मेरो चाहिँ के उद्देश्य थियो भने चाहिँ सिक्किमको चाहिँ जति पनि हामी विपक्षीहरू छौँ सिक्किमे जनतालाई जिताउनुको लागि चाहिँ एक हुनुपर्ने भन्ने मेरो एउटा ठुलो एउटा सन्देश पनि थियो उहाँहरूलाई। र अब मैले कुन पार्टीमा गइहाल्ने भन्ने चाहिँ अहिलेसम्म निर्णय चाहिँ लिइहालेको छुइनँ र जुन दिन लिन्छु, अघि पनि भनिहालेँ, म सिक्किमे जनताको हितकै लागि लिन्छु।
लिनु त लिनुहुन्छ है, तर तपाईँले यसमा चाहिँ तपाईँको व्यक्तिगत अब तपाईँको भनाइअनुसार चाहिँ तपाईँ बीजेपी चाहिँ तपाईँ त्याग्नुहुन्छ?
अब अहिले त म बीजेपीमै छु, बीजेपीको अध्यक्ष हो र समय आएपछि
होइन, अहिले त्याग्नु चाहिँ हुन्छ पार्टी चाहिँ।
अब त्यो अहिले केही भन्नु चाहिँ म सक्दिनँ, समय आउँछ। समयभन्दा अब तागतवर चाहिँ कोही पनि हुँदैन, न लातेन शेर्पा न सिक्किम सरकार, के कसो भन्नुहुन्छ समय।
अच्छा, हिजो भाइचुङजीलाई भेट्ने मेन मोटिभ चाहिँ के थियो तपाईँको?
अब भेटेर हामी त्यही अब सिक्किमे जनताको हितको लागि केही बातहरू भएको छ र अब त्यो अहिले म तपाईँलाई यहाँ भन्नु सक्दिनँ,
मतलब अहिले तपाईँ भाइचुङजीको पार्टीमा हाम्रो सिक्किममा गइहालेको चाहिँ छैन।
गइहालेको चाहिँ छैन र समय आएपछि अब तपाईँहरूको समक्ष त्यो प्रत्यक्ष रूपमा आउनेछ।
अच्छा, एउटा कुरा अझै म तपाईँसँग सोध्न चाहन्छु है, हाम्रो सिक्किम पार्टी चाहिँ यहाँनिर सबैले भन्ने गर्छन् र हाम्रो अब जति पनि अब हामीले सुन्दाखेरि चाहिँ उहाँ चाहिँ सेकेन्ड बीजेपी पार्टी भन्ने चाहिँ हामीले सुन्ने गर्छौँ है जहिले पनि यस्तो पार्टीमा। र अगर तपाईँ अब त्यही पार्टीमा जानुहुँदैछ भने चाहिँ के अब मुद्दा त बराबर एउटै नै रह्यो जस्तो लागेन, किन तपाईँ अलरेडी नै एउटा पहिल्यैदेखि नै अब बीजेपीमा हुनुहुन्छ है, त्यहाँ जाँदाखेरि पनि त मुद्दा त एउटै होला जस्तो लाग्यो।
अब मुद्दाकै कुरा गर्दा पनि अब हेर्नुहोस् है, एउटा अब कतिजनाले अब विशेष त अब अहिले जो सरकार छ सरकार पक्षबाट चाहिँ अब जुन चाहिँ हाम्रो सिक्किम पार्टी चाहिँ बीबीजेपी भन्ने जुन चाहिँ उहाँले अफवाह फैलाउँदैछ र म के भन्न चाहन्छु भने अब अहिले हाम्रो जुन चाहिँ भाइचुङ भोटियाजी हुनुहुन्छ उहाँ एउटा नेसनल आइकन हो नि त, कि कसो भन्नुहोस् त। उहाँ सेन्ट्रलमा गएर नेताहरूसँग डाइरेक्ट सिक्किमे जनताको हितको लागि, सिक्किमको निम्ति, सिक्किम आमाको निम्ति उहाँले कुरा राख्छ। त्यस कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ बीबीजेपी भनेर पनि उहाँहरूले नै बेसी चाहिँ अहिले सरकार पक्षबाट नै अफवाह फैलाउँदैछ यो चाहिँ। अब विशेष गरेर म साँच्ची नै बीबीजेपी उहाँहरूले चाहिँ हाम्रो सिक्किम पार्टीलाई भन्छ भने चाहिँ एसडिएफलाई चाहिँ के भन्नु ल भन्नुहोस् न। दिल्लीमा पानी पर्नुसाथ सिक्किममा उहाँले छाता खोलिहाल्छ। भन्नुको अर्थ चाहिँ दिल्लीमा के कानुनहरू त्यहाँ केही भयो हुनुसाथ बनाउनुसाथ सिक्किममा इम्प्लिमेन्ट गरिहाल्छ अहिलेको सरकारले, के कसो भन्नुहोस् त होइन। र उहाँहरूले चाहिँ अब अस्तिदेखि मैले भने नि त अब सिक्किमको सम्माननीय मुख्यमन्त्रीले दुनियाँभरको किसिम किसिम भन्ने कुराहरू पनि गर्छ र मैले उहाँसँग मेरो व्यक्तिगत केही पनि छैन, मनदुखहरू पनि छैन। र हामी अब एउटा अपोजिसनमा बसेर विपक्षीमा बसेर मैले एउटा सानो उमेरमै बहुत देखेको छु जनताले कस्तो दुःखहरू भयो, धर्म निभाउँदैछ र अब तल के हुन्छ उहाँले यो गरिहाल्छ। अब हरेक कुरामा अहिले समर्थन त उहाँले नै गर्दैछ नि त, के कसो भन्नुहोस् त होइन। अब एनडिएमा पनि उहीँहरू छ र अहिले उहाँहरू मोदीकै मालाहरू झापिरहेछ, कि कसो भन्नुहोस् त होइन। त त्यस कारणले गर्दा उहाँले हाम्रो सिक्किम पार्टीलाई बीबीजेपी भन्नु चाहिँ एउटा चाहिँ यो चाहिँ गलत जस्तो लाग्छ मलाई चाहिँ।
लातेन शेर्पालाई अब जुन चाहिँ हिजो हामीले एउटा कुनै सोसियल मिडियामा इमोसनल भएको हामीले देखेको थियौँ है, त्यसको अलिकति कारण बताउनुहोस्।
अब मन दुख्दै कुरा हो, आज सिक्किममा यति साह्रो अन्याय र अत्याचार भइरहेको छ। जब जहाँ जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ लातेन शेर्पालाई बोलाउँछ र म कहिले पनि आफ्नो रहरले गएको हुँदिनँ र मलाई पनि जानु मन त लाग्दैन नि, कि कसो भन्नुहोस् त। र बिचराहरू भाइ बहिनीहरू यति साह्रो जारपट्टि गुहार मागेर डिपार्टमेन्ट गुहार सरकारपट्टि, तर केही उहाँहरूले पनि आशा र आकाङ्क्षा कहीँ नदेख्दा चाहिँ लास्टमा पीडितले चाहिँ लातेन शेर्पालाई नै सोच्छ नि त। किनभने मैले एउटा काम गरेर उहाँहरूको मन जितेको छु र जब म जहाँ जान्छु उहाँहरूको पक्षबाट कुरा राख्नुको लागि तब तब मलाई डिस्टर्बै गरेको छ र डिस्टर्ब पनि जहिले सरकार पक्षबाट गरेको छ। सरकारको पक्षबाट त जो जान्छ उहाँहरूले त हामी सबैसँग लागेर ती पीडितहरूलाई चाहिँ न्याय दिलाउनु पऱ्यो नि त, कि कसो भन्नु। सरकारको काम चाहिँ त्यो हो नि त, ड्युटी चाहिँ। तर खालि हामीलाई विजेत गर्ने काम, गाली गर्ने कामहरू चाहिँ अहिलेसम्म चाहिँ गरिरहेको। त्यस कारणले गर्दा मेरो एकदमै हृदयमै अब चोट लाग्यो, एकदमै अब मन दुख्ने नै कुरा हो। अब कुन चाहिँ मैले त्यहाँ कहीँ पनि गलत कामहरू त गरेको छुइनँ, मलाई एउटा चोरसम्म पनि त्यो नबोल भन्नेसम्म पनि कुराहरू आउँछ। ठिकै हो, अब सिक्किमे जनताको लागि काम गर्दाखेरि, पीडित जनताको लागि काम गर्दाखेरि चोरै भन्छ भने पनि अब
हामीले कता कता सुन्नु पाउँदाखेरि चाहिँ धेरैवटामा कतिवटामा इस्युमा सुन्नु पाउँदाखेरि लातेनले चाहिँ ब्ल्याकमेल गर्दैछ भन्ने कुरा पनि हामीले कम्पनी कतिवटामा थुप्रैमा त्यस्तोमा सुन्नु पाउने, यो कतिको सत्य?
कम्पनीलाई चाहिँ ब्ल्याकमेल भनौँ न होइन, तपाईँको सोधाइमा चाहिँ मैले चाहिँ कम्पनीलाई लातेन शेर्पाले कम्पनीलाई चाहिँ ब्ल्याकमेल गर्दै छ भनेर गरेको थियो भने लातेन शेर्पा कम्पनीको दैलोमा गएर चाहिँ कम्पनीसँग टक्कर लिनु एउटा आँट गर्छ लु भन्नुहोस् त? नुन खाएको छ भने त लाग्छ नि त, के कसो भन्नुहोस् त? र जसले पनि यो सोच्छ, यो चाहिँ ईश्वर उपरवालाले नै जानोस्। र आज जसले कम्पनीको नुन खाएको छ, जसले कम्पनीको पर्सेन्टेज खाएको छ, उनीहरू चाहिँ कम्पनीको पक्षमा लागेर चाहिँ हाम्रो भाइ बहिनीलाई चाहिँ त्यो आवाज चाहिँ दबाउने कोसिस गर्दैछ। अरे म त कम्पनीलाई ब्ल्याकमेल, कम्पनीको मैले केही खाएको नुन खाएको छु त म त कम्पनीको पक्षै लागेर चाहिँ लुकेर बस्नु पऱ्यो नि त, के कसो भन्नुहोस् त? किन म पीडित हाम्रो कम्पनीको भाइ बहिनीको पक्षमा लड्दैछु? हाम्रो भाइ बहिनीहरू पनि कम्पनीको पेरोलमा आओस् भन्छु त, लु भन्नुहोस् त होइन? यो त समय आएपछि थाहा पाइहाल्ने कुरा र देखि पनि रहेको छ। आज फिल्डमा गएर गाली खाने को छ? कम्पनीको अगाडि गएर उभिने को छ? त्यो पनि त सिक्किमे जनताले पनि एउटा सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा हो।
तपाईँले अघि भन्नुभयो जस्तै अब म छिटो मैदानमा आउँछु भनेर है, कुनै राजनीतिक दलमा जान्छु भनेर भन्नुहुँदैछ। अगर तपाईँलाई सत्तारूढ पार्टीबाट निमन्त्रणा आयो भने तपाईँ के गर्नु?
त्यो चाहिँ अब मेरोबाट हुनु सक्दैन। र सत्तारूढ पार्टीमा जानु हो भने त म आज 14 वर्षसम्म चाहिँ किन यसरी एउटा पीडित जनताको पक्षबाट, गरिब जनताको पक्षबाट कुरा राख्दै बस्छु। मैले देखेको छु नि त सिक्किममा कस्तो कस्तो अवस्था, सिक्किमको कुना कुनामा कस्तो कस्तो के के बिजोग छ भन्ने चाहिँ मलाई थाहा छ। र त्यो देख्दै देख्दै पनि म चाहिँ आफ्नो मतलब पुरा गर्नुको लागि, आफूलाई चाहिँ सबै भरिपूर्ण बनाउनुको लागि चाहिँ एउटा सत्ता पक्षमा आउनु भन्ने त अब त।
एउटा आखिरी क्वेसन गर्न चाहन्छु। तपाईँ एउटा शेर्पा कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ है, शेर्पा हुनुहुन्छ र शेर्पाको एउटा इस्यु मतलब उठेर योपालि पनि धेरै राम्रो राम्रो इस्युहरू उठेर गएको छ शेर्पाको ठुल्ठुलो इस्युहरू पनि। र एउटा शेर्पा हुनको नाताले कतिवटा राजनीतिक दलले भन्दैछन् अहिले कि शेर्पालाई चाहिँ, शेर्पा कम्युनिटीलाई चाहिँ यति एउटा सिट पाउनुपर्छ भनेर, तपाईँ यसको समर्थनमा हुनुहुन्छ, कस्तो के भन्नुहुन्छ,
र यसमा म के भन्नु चाहन्छु भने सिक्किमको अब प्राय विपक्षी पार्टीहरूले त अब कुरा राखिरहेछ, यो राम्रो। तर म यसमा के भन्नु चाहन्छु भने अब अहिले सरकार जुन चाहिँ अब एसडिएफ सरकार चाहिँ अहिलेसम्म लगभग अब यो टर्म पुरा गर्दा त 25 वर्ष हो, 25 वर्षसम्म पुरा हुँदा पनि शेर्पा दाजुभाइ उहाँहरूले देखेन। र अहिले चाहिँ उहाँहरूले पनि विशेष गरेर म सरकार पक्षलाई नै कुरा राख्छु, अब अहिले हाम्रो शेर्पा दाजुभाइहरू पनि धेरै जागरुकता भएर, मैले जातको कुरा गरेको होइन, एउटा बोल्दा आफ्नो अधिकारको निम्ति बोल्दाखेरि चाहिँ एउटा अब अहिले सरकार पक्षबाट चाहिँ एउटा हावा मिठाई खुवाउने कोसिस चाहिँ गरिरहेको छ र खुवाइ पनि रहेको छ हावा मिठाई। र एउटा नानी चाहिँ सपोज नानीहरू रुँदाखेरि चाहिँ अब आमा बाउले चाहिँ हामीले पनि नानी रोयो भने चाहिँ यसो मिठाई दिएर भुलाउने काम गर्छ, त्यस्तै मात्रै हो उहाँहरूको चाहिँ अब यो चाहिँ। र यत्रो वर्ष चाहिँ उहाँहरूले देखेन नि त, यो त सारा सिक्किमे जनतालाई पनि थाहा छ नि त। र उहाँहरूले गर्थ्यो भने त पहिल्यै गर्नु पर्थ्यो नि त सरकार पक्षबाट त, कि कसो भन्नुहोस् त। तर अहिलेसम्म केही हाम्रो शेर्पा दाजु भाइहरूलाई चाहिँ उहाँले न्याय दिएको छ? दिएको छैन।
के भन्न चाहनुहुन्छ यसमा यो शेर्पाको जुन चाहिँ इस्युको बारेमा?
अब शेर्पाको इस्युमा त म के भन्नु चाहन्छु भने जुन चाहिँ अब यो सिटकै विषयमा होला होइन, अब यो सिटकै विषयमा त अब मैले त्यही भनिहालेँ नि, अब विपक्षी हाम्रो जति पनि विपक्षी खेमाको जति पनि पार्टीहरूले 4 सिट दिन्छु शेर्पा दाजुभाइलाई यस्तो गर्छु, उहाँहरूले त अब विपक्षीमा चाहिँ भन्यो, यसमा त म उहाँलाई समर्थन गर्छु। तर जुन चाहिँ सरकारले अहिले आएर भन्दैछ नि, यो चाहिँ एउटा हावा मिठाई खुवाउने काम हो। र उहाँहरूले क्षमा गर्नुहोस्, उहाँहरूले चाहिँ गर्थ्यो भने त पहिल्यै गर्नु पर्थ्यो नि त, के कसो भन्नुहोस् त। सरकारमा उहाँहरू 10 वर्ष 15 वर्ष पुग्दै गरिहाल्नु पर्थ्यो नि, 20 वर्ष पुग्दै गर्नु, किन अब अहिले 25 वर्ष पुग्दाखेरि चाहिँ अहिले अन्तिममा शेर्पा दाजुभाइ चाहिँ एउटा सचेत भएर जब आफ्नो निम्ति एउटा राइट्सको निम्ति बोल्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अहिले हामी यसो गर्छौँ भन्नु चाहिँ एउटा यो हावा मिठाई नै खुवाउने कोसिस गर्दैछ जस्तो लाग्छ।
धेरै धेरै धन्यवाद तपाईँलाई। र उहाँ हुनुहुन्थ्यो लातेन शेर्पा। उहाँको के भनाइ थियो भन्दाखेरि 14 वर्षसम्म मैले गरिब दुखीको लागि यत्रो मैले बोलेँ र मेरो चाहिँ कुनै एङ्गलबाट पनि सत्तारूढ पार्टीमा चाहिँ जाने निर्णय मेरोबाट चाहिँ हुने छैन भनेर चाहिँ उहाँको भनाइ छ। र म अजय अग्रवाल, सिक्किम क्रनिकलको लागि धन्यवाद।